सीता अब फेरि जगतकै घरमा बस्नको लागि आइन् अनि सीतालाई घरमा भित्र्याउन पाउँदा जगतकी आमा एकदमै धेरै खुसी थिइन्। फेरि पनि तँलाई यो घरमा भित्र्याउन पाउँदा असाध्यै खुसी लागेको छ, अब भने कहिले पनि घर छोडेर नजा है, यो घरको बुहारी भनेको त मात्रै हो, तेरो मात्रै अधिकार छ, अनि त्यो चण्डालीलाई तँ र म मिलेर यो घरबाट निकाल्नु पर्छ भन्दै सीताको आरती उतार्छिन्। अनि सीताको ससुराले भने ए भनेपछि अब त्यो गरिमालाई निकाल्नको लागि बुहारीलाई यो घरमा भित्र्याएकी होस् तैँले भनेका थिए। अनि हो त के रे नि, एउटै दापमा दुईटा खुकुरी अड्छ कि क्या हो, त्यसलाई त जसरी भए पनि यो घरबाट निकाल्नै पर्छ भन्दै अब जसरी भए पनि तैँले जगतलाई सुधार अनि त्यो चण्डालनीलाई हामीले घोक्राएर निकाल्नु पर्छ भन्छिन्। उता भित्र फेरि गरिमाको रुवाबास सुरु भइसकेको हुन्छ। जगत त्यही कुर्सीमा बसिरहेका थिए अनि गरिमा त रुँदै अब हुँदा हुँदा त्यो सीता फेरि पनि यही घरमा बस्ने गरी आई है भन्छिन्। अनि जगतले चाहिँ के गर्नु त, मैले जति नै डिभोर्स गर्न खोज्दा पनि डिभोर्स पेपरमा साइन गरेको होइन, अब घरमा फर्किएर आउन नदिउ भने जेल हालिदिन्छ कि भन्नु पर्यो त, मैले सक्दो कोसिस त गरेकै हो नि भन्छन्। अनि अझ गरिमा त झन् रुँदै मेरो त भाग्य नै खोटो रहेछ, तिम्रो परिवारले न मलाई पहिला स्वीकारे न अहिले, अब पनि सबैजना मिलेर यो घरबाट घोक्र्याएर निकाल्छन् भनेकी थिइन्। जगत त रिसाएको जस्तो गरेर तिमीलाई कसैले निकाल्दो रहेछ हेरौँला, म पनि यो घरबाट तिमीलाई कसैले पनि निकाल्न सक्दैन, तिमी मात्रै हो मेरो श्रीमती भन्छन्। गरिमाले आफ्नो परिवार भाँड्न खोजेकी छ भन्ने कुरा जगतले अझै पनि बुझिरहेकै छैनन्। गरिमालाई नै आफ्नै सर्वस्व ठानिरहेका छन्। तर गरिमाले भने म यो घरमा सौता लाएर बस्न सक्दिनँ, हुन त अब घरमा दुई दुईटा स्वास्नी भएपछि तिमी त मक्ख पर्ने भयो, तर म यहाँ एकछिन पनि बस्दिनँ, तिमीले अब फैसला गर्नुपर्छ कि तिमी मसँग बस्ने कि त्योसँग बस्ने भन्दा त अझ जगतले म त कहिले भनेको छु र त्योसँग बस्ने भनेर, म त तिमीसँगै बस्ने हो भन्छन्। जगत आफैसँग बस्न राजी भएको भन्ने थाहा पाइसकेपछि अनि गरिमाले चाहिँ ल अब त्यसो भए जति सक्दो छिटो तिमीले यो घर छोडेर मसँग हिँड्नुपर्छ, मन्जुर छ भनेर सोध्छिन्। जगतले पनि मन्जुरी दिएपछि त्यसो भए तिमीले आफ्नो भागमा पर्ने अंशहरू के के छन् सबै आफ्नो नाममा पास गर, अनि त्यसपछि तिमी र म गएर काठमाडौँ बस्ने भन्दाखेरि जगतले बाआमा भइन्जेल बाआमाले केही पनि अंश बन्ड गराइदिनुहुन्न भनेका थिए। त्यसपछि त गरिमाले त्यस्तो भनेर हुन्छ कि क्या हो, आफ्नो भागमा परेको अंश त मजाले पाइन्छ, यदि बाआमा जिउँदो हुँदै दिन्नन् भने मारिदिए हुन्छ, त्यसै पनि तिम्रो बाआमाले कहिले पो के गरेका छन् र, अनि फेरि बाआमा मरेपछि स्वतः तिम्रै त हुने हो नि, कि फेरि तिम्रो बहिनीको नाममा खुसुक्क सबै सम्पत्तिहरू पास गरिदिइसकेर भनेर नभएको कुरा सुनाउन थाल्छिन्। अनि जगत त रिसाएर यदि त्यस्तो हो रहेछ भने त दुइटैले एउटै खाल्टामा पुरिदिन्छु भनेर फेरि उचालिन थालिहाल्छन्। जगतले रक्सी खाँदा खाँदा आफ्नो भएको झिटी झाम्टो भ्याउन थालिसके, ब्याजको स्याज गरेर घरै निलामी हुने अवस्था आइसकेको थियो। अहिले चाहिँ आमाले नमानेर पास दिएको छैन, तर जगत भने आफ्नो नाममा के के पर्छ म सबै पास गर्न लगाइहाल्छु नि भन्दै गरिमालाई भनेका छन्। गरिमाले जसो जसो भनेर उल्कायो त्यसै त्यसै जगत पनि गरिमाकै पछि पछि लगाइरहेका छन्। तर यो गरिमाले के साँच्चीकै जगतलाई माया गरेरै जगतसँगै बस्ने भनेर ढिपी कसेकी होलिन् त, या फेरि बदला लिनको लागि यो सबै गरेकी होलिन् त? यता फेरि सीता र सृष्टि एकदमै खुसी हुन्छन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएकै छैन, सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरी आगामी भागहरू पनि हेर्नको लागि हामीसँगै जोडिनु होला। ल अब भने कहानीमा अगाडि बढाउँ। अनि सृष्टिले भाउजू आज त म एकदमै खुसी भएको छु, तपाईँ जस्तो पहिलो दिनमा मेरो घरमा भित्रिनु भएको थियो नि त्यस्तै लागिरहेको छ। त्यतिखेर पनि कति निर्दोष थिए तपाईँका आँखाहरू, कति मिठा थिए तपाईँका मुस्कान। अनि फेरि मेरो मनमा त त्यो दिन पनि कति धेरै बोझ थियो, तपाईँलाई झुक्काएर बिहे गरिदिएको भएर कतिखेर समय मिल्छ अनि मैले सबै वास्तविकता भनौला भन्ने मात्रै लागिरहेको थियो भन्दै सृष्टिले पुरानो कुरा गर्छ। अनि सीताले चाहिँ छोडिदिनुहोस् नानी ती कुराहरू, पुराना कुराहरू नदोहोऱ्याउनुहोस् भन्छन्। अनि अझ सृष्टिले त मलाई त लागेकै थिएन भाउजू तपाईँ फेरि पनि यही घरमा फर्किएर आउनुहुन्छ भन्ने भन्दाखेरि त सीताले मैले पनि सोचेको त कहाँ थिएन र, तर जिन्दगीमा नसोचेकै कुरा हुँदो रहेछ। यदि आफूले सोचेको र जानेको कुरा मात्रै हुने भए जिन्दगी जिउनुको मजा पनि त हुन्थेन होला नि भन्छन्। तर सृष्टिले भने यस्तो जिन्दगी जिउनुको नि के मजा भाउजू, जुन जिन्दगीमा दुःख बाहेक अरू केही पनि छैन, तपाईँले पनि कति धेरै दुःख पाउनुभयो भन्दै सीतालाई भनेकी थिइन्। सीताले भने जिन्दगीमा दुःख सुख दुइटै हुन्छ, हामीले दुःखलाई कहिल्यै पनि बिर्सिँदैनौँ तर सुखलाई भने एकैछिनमा बिर्सिहाल्छौँ नि। मेरो भागमा पनि त सुख दुःख बराबरी नै छन् नि नानी, दुःखका कुरा त छोडिदिनुहोस्, मेरो सुखका कुराहरू सुन्नुहोस् है भन्दै मलाई यति धेरै माया गर्ने, यस्तो आफ्नो साथी भन्दा पनि बढी गर्ने नन्द बहिनी हुनुहुन्छ, सानैमा बाको काख टुटेकोलाई बाले जत्तिकै माया गर्ने ससुरा बा हुनुहुन्छ। अनि फेरि मेरो खुसीमा रमाउने, मलाई सबैभन्दा धेरै माया गर्ने मेरो एउटा साथी छ। अनि फेरि म मेरी आमाको खुसी हुँ। यो गाउँमा पनि मलाई अगाडि बढ्नको लागि मलाई साथ दिने धेरै सहयोगी हातहरू छन्। अनि यो पनि त सबै कुराहरू मेरो खुसीकै भागमा, मेरै सुखको भागमा त पर्छ नि भन्छन्। आफूलाई जतिसुकै दुःख कष्ट आइपरोस्, आफूलाई जतिसुकै रुवाउन्, तर सीता भने कहिले पनि विचलित भएनन्। आफ्नो गन्तव्यमा पुग्नको लागि सीताले धेरै सङ्घर्षहरू गरेकी छन्। हुन त अब आफ्नो सपना पुरा गर्छु भनेर घर छोडेर गएकी थिइन्, तर के गर्नु, फेरि यही घरमा फर्किएर आउनु पर्यो। यसरी सीता फेरि आफ्नो घर परिवार सम्हाल्न आउँदाखेरि सृष्टि खुसी नहुने त कुरै भएन नि। सीता र सृष्टि एकदमै साथी जस्तै मिल्ने गर्छन्। अनि सीताकी सबै कुराहरू सुनिसकेपछि सृष्टिले चाहिँ कति सजिलै सहनुहुन्छ है तपाईँले सबै कुराहरू। अब तपाईँ फर्किएर आउनुभयो, त्यो गरिमा पनि घर छोडेर जान्छ होला। यदि त्यो गइने भने पनि आमाले भनेको जस्तै गरेर हामीले त्यसलाई घोक्रे ठ्याक लगाएर निकाल्नुपर्छ है भाउजू भनेकी थिइन्। सीताले भने नाइ नानी, त्यस्तो गर्न हुँदैन, यो त गलत हुन्छ। त्यही माथि झन् गरिमा त तपाईँको दाईको छोरीको आमा हो, तपाईँको दाईले माया गरेको मान्छे हो, ऊ पनि त एउटा नारी हो नि, उसलाई त्यसरी घरबाट निकाल्दाखेरि गलत हुन्छ भनेकी थिइन्। सृष्टि त रिसाउँदै, अनि बानी पनि त गतिलो हुनु पर्यो नि, त्यसले हामीलाई कति दुःख दिएकी थिए, तपाईँलाई कति धेरै टर्चर गरेकी थिए, तपाईँको कस्तो बदनाम गरेकी थिए भन्ने कुरा सबै बिर्सिनु भयो त भन्छन्। सृष्टिले त्यति भन्दाखेरि सीताले अझ बैगुनीलाई त गुणले मार्नुपर्छ नानी, ऊ पनि त मान्छे हो, एक दिन कसो बुद्धि नआउला र, त्यही माथि झन् तपाईँको दाइले माया गरेको मान्छे, उसको पनि त पुरा पुरा अधिकार छ नि यो घरमा बस्नको लागि, हामीले त्यस्तो भन्न हुन्न भन्छन्। अनि त्यसपछि त सृष्टि रिसाएर त्यो एकदमै खराब मान्छे हो भाउजू, त्यो गतिली छैन, त्यो त पागल हो, पागलले जे पनि गर्न सक्छ भन्छन्। सृष्टिलाई चाहिँ गरिमा यो घरमा एक सेकेन्ड पनि नबसे हुन्थ्यो जस्तो भएको छ। तर सृष्टिले त्यसरी घरबाट निकाल्ने हो भन्दा सीताले भन्यो उसलाई त्यसरी घरबाट निकाल्दा गलत हुन्छ के भन्छन्। अनि त्यसपछि त बदलाको आगोमा जलेर ऊ खरानी हुन लागेको छ, त्यस्तो मान्छेले के नै गर्छन् र नानी, छोडिदिनुहोस्, चिन्ता नगर्नुहोस्, अब भोलि के होला भनेर आज बाँच्न छोडेर पनि त भएन नि, जे पर्छ त्यही टर्छ, जे जे आउँछ त्यही त्यही सहौँला भन्दै ल ल अब रात पनि धेरै भइसक्यो, सुत्नु पर्यो भन्छन्। घर परिवार कसैले पनि देख्न रुचाएका छैनन्, त्यो गरिमालाई कसरी हुन्छ निकालिहाल्ने हो भनिरहेका छन्। तर सीताले भने त्यसो गर्दाखेरि गलत हुन्छ है भन्दै अझै पनि गरिमालाई एउटा नारी हो भनेर उसैको सपोर्टमा बसिरहेकी छन्, उसैको सपोर्टमा बोलिरहेकी छन्। तर गरिमाले भने कसरी हुन्छ, मैले यो घरलाई भाँडेरै छोड्छु भन्ने मात्रै उसको दिमागमा चलिरहेको छ। भोलिपल्ट बिहान सीता चिया लिएर आउँछिन्। बा आँगनमा एक्सर्साइज गर्दै थिए, आमा पनि भकारो सोर्दै थिइन्। अनि सीताले चिया खान बोलाइसकेपछि त आमा खुसी हुँदै बल्ल यो घरमा बुहारी आए जस्तो भयो, बल्ल मलाई आफू सासू हो भन्ने जस्तो महसुस भयो, नत्र त त्यो अलक्षिणाइले मलाई बुहारी अनि आफू सासू बनेकी थिए नि, मैले पकाएर ठिक्क पारिदिएँ, कोठामै लगेर घिच्थेँ नि भन्दै सराप्न थाल्छिन्। अनि सीताको ससुराले भने हे तेरिका बिहान बिहानै के सरापिरहेको भनेको, गतिलो तँलाई बोल्न आउँदैन, कुर्को चिया खान आइज भन्दै कराउँछन्। अनि अझ सीताकी सासू त फतफत आउँदै हेर सीता, तँ र म मिलेर त्यसको त टुप्पी रिगाउनु पर्छ भन्दै चिया समातेकी थिइन्। ठ्याक्कै सृष्टि पानी लिएर आउँछिन्। अनि आमालाई होइन तपाईँलाई झगडा गर्न बाहेक अरू केही पनि आउँदैन कि क्या हो आमा, जतिखेर पनि रिसाइरहने कराइरहने भन्दै आमालाई भन्छन्। अनि आमाले अनि त्यसलाई के गर्नु त, पूजा गरेर राख्नु, हामीलाई कति उठीबास लगाउन लागेकी छ, कति घरमा उपद्रव मचाएकी छ, कति दुःख दिएकी छ, अनि त्यसलाई चाहिँ मैले केही नि नभन्ने भन्छन्। अनि फेरि बाले चाहिँ सृष्टिलाई तेरी आमा उबेलाकी हिटलर हो क्या, छोड्दै केही पनि नबोल त छोरी भन्छन्। सृष्टि पानी लिएर जान्छन्। यसरी बा आमालाई चिया दिइसकेपछि सीता भित्र जान लागेकी थिइन्। जगत ठ्याक्कै बाहिर आउँछन् अनि ढोकामा जम्का भेट हुन्छ। सीताले जगतलाई तपाईँ पनि चिया खानुहुन्छ भनेर सोद्धाखेरि जगत चाहिँ अलि रिसाएको जस्तो गरेर मैले कहिले खाएको छु र चिया, बरु गरिमाले खान्छ जा लगिदे भन्छन्। अनि सीताले त उसलाई चिया खान मन लाग्छ भने तल भान्सामा आउन भन्नु, यो कुनै होटेल होइन कोठा कोठामा खाना लगिदिनको लागि भनेर सीता जान्छन्। अनि जगत चाहिँ एकदमै रिसाउँछन्। आमाले एकदमै ठिक बनी सीताले खुब कोठा कोठामा लगेर खाने बानी परेको थियो नि तेरी महारानीलाई भन्छन्। अनि त्यसपछि त जगतले मलाई तपाईँहरूसँग एउटा कुरा गर्नु छ भन्छन्। बाले कस्तो कुरा हो भन्दाखेरि म अब यो घरमा बस्दिनँ भन्छन्। अनि बाले पनि नबसे जा नि त, तँलाई कहाँ जानु मन लाग्छ खुरुक्क जा भन्दाखेरि जगतले जान्छु, म यो घर छोडेर जान्छु, तर मेरो भागमा के के सम्पत्तिहरू पर्छ, तपाईँहरूको भागमा के के पर्छ आफ्नो भागमा राखेर सबै मेरो नाममा पास गरिदिनु, अनि म यो बेचेर काठमाडौँ जान्छु भन्छन्। त्यसपछि त बाआमा त एकदमै झसङ्ग हुन्छन्। आमाले पनि होइन के नचाहिने कुरा गरेको हँ, के नै छ र सम्पत्ति बेच्नको लागि भन्दाखेरि जगतले चाहिँ चाहिने नचाहिने मलाई थाहा छैन, धेरै लामो कुरा मैले गर्दिनँ, खुरुक्क मेरो सम्पत्ति मेरो नाममा पास गरिदिनु भन्छन्। अनि बाले चाहिँ तँलाई बस्नु मन छैन भने जा, तर म बाँचुन्जेल एक मुठी माटो पनि कसैलाई भाग लगाउँदिनँ भन्छन्। अनि जगत त झन् रिसाउँदै खुरुक्क मेरो नाममा सम्पत्ति पास गरिदिने भए गरिदिनु, नत्र फेरि नराम्रो हुन्छ भन्छन्। अनि बा पनि रिसाउँछन्, आमा पनि रिसाएर जुरुक्क उठ्छन् अनि बा चाहिँ जोसिँदै नत्र के गर्छस् तैँले, हँ के गर्छस् भनेर अगाडि अगाडि गएका थिए। जगत त रिसले चुर भएर बाको हातमा भएको चियाको गिलासै सुइकाइदिन्छन्। यसरी गिलास बजेको आवाज सुनिसकेपछि त सीता र सृष्टि पनि दुईजनै आउँछन्। सृष्टि ढोकामा उभिन्छन् अनि त्यसपछि जगतले फेरि मलाई अरू कुरा केही पनि थाहा छैन, मेरो भागमा के के सम्पत्ति पर्छ खुर्को मेरो नाममा पास गरिदिनु, धेरै ल्याङल्याङ गर्ने होइन, होइन भने फेरि मैले अरू केही नराम्रो गर्न नपरोस् नि भनेर झर्किन्छन् अनि सृष्टिलाई बाटो छोड भन्दै ढोकाबाट हटाउँछन् अनि रिसिएर भित्र जान्छन्। अनि जगत आएर त्यहीँ बस्छन्। त्यसपछि त गरिमाले गर्यो त बासँग अंशको कुरा भन्दाखेरि जगतले अँ गरे भन्छन्। के भन्नुभयो त भन्दाखेरि म बाँचुन्जेलसम्म एक मुठी माटो पनि भाग लगाउँदिनँ भनेका छन्, बाले त दिन मान्दैनन् होला भन्दाखेरि त गरिमा उल्टै रिसाएर त्यसो भनेर हुन्छ कि क्या हो, तिम्रो घर परिवार अनि त्यो सितेको अनुहार हेरेर म एकछिन पनि यो गाउँमा बस्न सक्दिनँ, अब जति सक्दो छिटो तिम्रो भागमा परेको अंशहरू लिएर हामी सबै बेचेर यहाँबाट जानुपर्छ, यदि तिम्रो बाले दिन मानेनन् भने मुद्दा लडेर भए पनि तिमीले आफ्नो नाममा आफ्नो सम्पत्तिहरू पास गर्नुपर्छ भन्दै जगतलाई उचाल्छिन् अनि मेरो भाग चिया लिएर आऊ त भनेर अराउँछिन्। जगत चाहिँ अघि सीताले डायलग सुनाइसकेको भएर भान्सामै गयो भनेर चिया खानको लागि भनेका थिए। गरिमा त ए अब एक कप चिया खान पनि म भान्सामा जान पर्यो भनेर थर्काइदिन्छन्। त्यसपछि जगत लुरुक्क लाएर जान्छन्। सीता कमजोर होइन, सीता शक्तिशाली हुनुपर्छ अनि यसै गरी गरिमाको खेललाई टुक्र्याउँदै जानुपर्छ, जित्दै जानुपर्छ। जगतले पनि गरिमाले आफ्नो घर परिवार भाँड्न खोजेकी हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।